नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एस्ट्रोलोजर एकलव्य आचार्य। आज हामीहरू चर्चा परिचर्चा गर्नेछौँ सिंह राशिको। यति बेला देवगुरु बृहस्पति 120 दिनका लागि वक्री हुँदैछन्। कार्तिक 28 गतेबाट देवगुरु बृहस्पति वक्री हुँदैछन्। चैत 1 गतेसम्म करिब 120 दिन देवगुरु बृहस्पति ग्रह वक्री हुँदा सिंह राशिको जीवनमा ठूलो प्रभाव पार्नेछन् र यसले नसोचेको परिवर्तन जीवनमा ल्याउनेछ। तपाईको चम्किनेछ भाग्य। ग्रह वक्री हुँदा चम्किनेछ भाग्य मैले किन र के कसरी भनिराखेको छु, यो एक एक चर्चा परिचर्चा गर्नेछौँ। सबैभन्दा पहिला त ग्रह वक्री भनेको के हो र यसले कसरी फल दिन्छ यो विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र जे जसो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यो राशिफल, यो कार्यक्रम तपाईको जन्म राशि चन्द्र राशिमा गोचरमा आधारित छ। यदि तपाईहरू मसँग आफ्नो चिनाटिपन कुण्डली हेराउन, विश्लेषण गराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, यज्ञ अनुष्ठान, ग्रह शान्ति पूजा पाठको लागि ब्राह्मण चाहिएको छ भने तपाईले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108, 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। भेट्न सक्ने जनले काठमाडौँमा भेट्न सक्नुहुनेछ भने भेट्न नसक्ने जनले वाट्सएप भाइबरको माध्यमबाट समेत लाभ लिन सक्नुहुनेछ। आउनुहोस् मुख्य विषयवस्तुमा चर्चा गरौँ। अब सबैभन्दा पहिला त यो ग्रह वक्री भनेको के हो यो विषयमा चर्चा गरौँ। ग्रहहरूको आफ्नो एउटा बाटो छ। जसरी तपाईँ हामीहरू कहीँ जाँदाखेरि एउटा बाटोमा हिँड्छौँ, त्यस्तै गरेर ग्रहहरू पनि यो सूर्यको वरिपरि आफ्नै गतिमा चाहिँ आफ्नै बाटोमा हिँड्ने गर्दछन्। हरेक ग्रहको 30 डिग्री पार गर्नलाई कति समय लाग्ने, कुन ग्रह कति स्पिडमा हिँड्ने भन्ने यो एउटा निर्धारित समय छ, त्यो अनुसार ग्रहहरू हिँड्ने गर्दछन्। उदाहरणको लागि 30 डिग्री पार गर्न बृहस्पतिलाई 13 महिना लाग्छ भने शनि ग्रहलाई 2.5 वर्ष लाग्छ। त्यही 30 डिग्री पार गर्न सूर्यलाई 1 महिना लाग्छ भने त्यही 30 डिग्री चन्द्रमाले 2.25 दिनमा पार गर्छ। 30 डिग्री पार गर्न यानि कि त्यो सबैभन्दा छिटो हिँड्ने ग्रहको रूपमा हाई स्पिड भएको ग्रह चन्द्रमा हो भने सबभन्दा ढिलो ग्रह भनेको चाहिँ शनि ग्रह, जसले 2.5 वर्ष लाउँछ। यसरी चाहिँ ग्रहको एउटा स्पिडमा चाहिँ हिँडिरहेका हुन्छन्। 360 डिग्रीको परिवृत्तमा ग्रहहरू घुमिरहेका हुन्छन् र पृथ्वी पनि आफ्नो गतिमा हिँडिरहेको हुन्छ। यसरी ग्रहहरू हिँडिरहेका हुन्छन्। यसरी हिँड्ने क्रममा चाहिँ सूर्य र बृहस्पति ग्रहको बीचमा पृथ्वी आयो भने के हुन्छ भन्दाखेरि पृथ्वी अलिकति अगाडि आउँछ, आउने बित्तिकै बृहस्पति पछाडि भए जस्तो चाहिँ त्यो चाहिँ एउटा दृश्य भ्रम हुन्छ, जसलाई चाहिँ हामीहरू वक्री भन्दछौँ। वास्तवमा त्यस्तो त्यो पछाडि हुने भन्ने चाहिँ होइन, त्यो चाहिँ उसको हिँड्ने स्पिडमा चाहिँ डिफ्रेन्ट हुनु चाहिँ पक्कै पनि हो, अलिकति तलमाथि हुनु पक्कै पनि हो। र अर्को भनाइ पनि के छ भन्दाखेरि सुल्टो गतिमा हिँड्नुलाई मार्गी भनिन्छ भने थोरै गति बिगार्नु, त्यो हिँडाइलाई बिगार्नु, उल्टो गतिमा हिँड्नुलाई वक्री भनिन्छ। अब यो वक्री भनेको यो हो भने अब वक्रीको विषयमा अर्को कुरा के छ भन्दाखेरि ग्रह वक्री कहाँ हुँदैछ, कुन भावमा हुँदैछ, कुन हाउसमा हुँदैछ र त्यहाँबाट कहाँ दृष्टि दिँदैछ भन्ने कुरा सबभन्दा मेन हुन्छ। र अर्को कुरा त्यो ग्रह कस्तो छ त, शुभ ग्रह वक्री भएको छ भने एकदम राम्रो शुभ फल दिन्छ, पाप ग्रह वक्री भएको छ भने उसले त्यस्तै त्यो शुभ ग्रहको विपरीत उल्टो नराम्रो फलमा त्यसको चाहिँ वृद्धि हुन्छ। ग्रह वक्री हुँदाखेरि उच्चगत फल दिन्छ भनेर समेत बताइएको छ। त्यसैले अब यहाँनिर बृहस्पति ग्रह अत्यन्तै शुभ ग्रह हो। सिंह राशिका लागि के छ त भन्दाखेरि सुरुमा राशि लग्नबाट द्वादश भावमा रहेको बृहस्पति द्वादश भावमा वक्री हुनेछ। मङ्सिर 20 गतेबाट वक्री नै छ ग्रह, मिथुन राशिमा एकादश भावमा जानेछ। अब यहाँनिर के छ त भन्दाखेरि राशि लग्नबाट द्वादशमा भएको बृहस्पति राम्रो मानिन्न। त्यसो गर्दाखेरि अब कार्तिक 28 गतेबाट बृहस्पति वक्री छ, अहिले उच्च भएर चाहिँ यो सिंह राशिका लागि बृहस्पति उच्च भएर अहिले द्वादश भावमा छ। यो कार्तिक 28 गतेबाट वक्री हुँदाखेरि द्वादशको बृहस्पति राम्रो मानिन्न। द्वादशमा रहेको बृहस्पतिको दृष्टि यसको चाहिँ दृष्टि चतुर्थ भावमा, छैटौं भावमा र अष्टम भावमा यसको दृष्टि हुन्छ।
द्वादशको बृहस्पतिले शोक दिन्छ, भय दिन्छ, त्रास दिन्छ, खर्चमा वृद्धि हुन्छ। द्वादश भाव भन्ने बित्तिकै खर्चको भाव हो, व्यय भाव हो, हैन, यसले आर्थिक परेशानी दिने भाव हो। र यसको खर्च कहाँ हुन्छ त भन्दाखेरि शत्रु मामलामा यसले शत्रुहरू उजागर गर्न सक्छ, अदालत इत्यादि धाउँदाखेरि तपाईँको खर्च बढ्न सक्छ। अष्टम भावमा यसको दृष्टि छ, अब स्वास्थ्यमा खर्च हुन सक्छ। चतुर्थ भावमा यसको दृष्टि छ, घर किन्ने अथवा घर बनाउने अथवा चाहिँ घरका परिवारका लागि चाहिँ तपाईँको खर्च बढ्न सक्छ। यो स्थिति कहिलेसम्म छ भन्दाखेरि मङ्सिरको 20 गतेसम्म। किन? किनकि मङ्सिरको 20 गतेबाट कर्कट राशिमा रहेको बृहस्पति ग्रह फेरि मिथुन राशिमा प्रवेश गर्नेछ। अब मिथुन राशिमा रहेको बृहस्पति भनेको एकादश भावमा हुनेछ सिंह राशिका लागि। र एकादश भावको बृहस्पतिलाई अत्यन्तै राम्रो मानिन्छ। एकादश भाव भनेको चाहिँ यो तपाईले काम गरेको कामको चाहिँ त्यसको प्रतिफलको भाव भनिन्छ यसलाई, हैन, त्यसको प्रतिफलको भाव हो। त्यसले गर्दाखेरि एकादश भावमा रहेको बृहस्पतिको सप्तम दृष्टि आफ्नै घरमा पञ्चम भावमा हुनेछ। धन, सन्तानको भाव, शिक्षाको भाव, प्रेम सम्बन्धको भाव पञ्चम भावमा, ज्ञान बुद्धि विवेकको भावमा चाहिँ यसको सप्तम दृष्टि हुनेछ। र यसको पञ्चम दृष्टि एकादश भावबाट तृतीय भावमा, पराक्रमको भावमा चाहिँ यसको पञ्चम दृष्टि हुनेछ र पराक्रमको भावमा हुनेछ। र यसको चाहिँ सप्तम दृष्टि चाहिँ यसको पञ्चम स्थानमा हुनेछ। र नवम दृष्टि चाहिँ यसको कहाँ हुनेछ त भन्दाखेरि यसको नवम दृष्टि हुनेछ सप्तम स्थानमा हुनेछ। मङ्सिर 20 गते पछाडि भने तपाईको जीवनमा नसोचेको परिवर्तन हुनेछ। मङ्सिर 20 भन्दा पहिला खर्चको स्थिति छ, रोग व्याधिले सताउने, शत्रुले सताउने, शत्रुमा रोगमा घर परिवारमा खर्च हुने स्थिति छ। मङ्सिर 20 गतेबाट उता तपाईका लागि चैत 1 गतेसम्मको दिन, यो दिन भने तपाईले जीवनकै गोल्डेन समयको रूपमा रहनेछ। किनकि अर्को कुरा ग्रहको विषयमा के भनिन्छ भन्दाखेरि यो ग्रह वक्री हुनु भनेको चाहिँ जस्तै तपाईले एउटा ठाउँलाई हेर्नुभयो, अवलोकन गर्नुभयो, तपाई कहीँ जानुभयो र फेरि त्यही ठाउँमा आउनुभयो भने त्यसलाई फेरि हेर्नुभयो भने एकचोटि त हेरिसक्नु भएको छ, फेरि किन हेर्नुहुन्छ भन्दाखेरि त्यो ठाउँलाई विशेष रूपमा चाहिँ भित्रैबाट चाहिँ जान्नका निमित्त तपाईले हेर्नुहुन्छ। हो, त्यस्तै गरेर ग्रह जहाँ वक्री हुन्छ त्यो भावलाई चाहिँ पुरा गर्छ भनिन्छ। एकादश भावमा बसेको बृहस्पति यो जहाँ चाहिँ वक्री हुँदैछ अत्यन्तै लाभदायी मानिन्छ। त्यसले गर्दाखेरि तपाईँको जीवनमा दिन दुईवटा रात चौगडा तपाईँको चाहिँ भाग्य चम्किनेवाला छ, नसोचेको परिवर्तन हुनेवाला छ। शुभ तथा माङ्गलिक काममा तपाईँ लाग्नुहुनेछ। मान सम्मान अवार्ड पुरस्कार तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। कर्म क्षेत्रमा नयाँ सोच नयाँ विचारका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। जागिर चेन्ज गर्न खोजेका व्यक्तिका लागि एकदम राम्रो छ। सरुवाका लागि एकदम राम्रो छ। बढुवाको योग, प्रमोसनको योग तपाईँका लागि बनेको छ। शुभ तथा माङ्गलिक काममा चाहिँ तपाईँ लाग्न सक्नुहुन्छ, एकदम राम्रो छ। पराक्रम भावमा जोस जागरको भावमा दृष्टि छ बृहस्पतिको, त्यसले गर्दाखेरि जोस जागर बन्नेछ, एकदम तपाईँ चाहिँ मेहनती हुनुहुनेछ। र यसको चाहिँ शिक्षा पञ्चम भावमा यसको दृष्टि रहनेछ। शिक्षा विद्यार्थी भाइ बहिनीहरूको शिक्षामा केही बाधा आएको थियो भने आफ्नै घरमा बृहस्पतिको दृष्टि हो, बाधा अर्चनहरू हट्नेछन्। तपाईँहरू चाहिँ विद्यार्थीका लागि निकै राम्रो छ। अझ परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुन्छ भने अझ राम्रो हुने भयो। त्यस्तै गरेर अर्को कुरा चाहिँ तपाईँका लागि प्रेम सम्बन्धमा हुने व्यक्तिहरूका लागि सम्बन्ध वैवाहिक सम्बन्धमा परिणत हुने कुरा छ, किनकि सप्तममा पनि यसको दृष्टि छ हैन। अनि गएर चाहिँ प्रेम सम्बन्धमा रहेका मिसअन्डरस्ट्यान्डिङहरू हटेर जानेछन्, अपडाउनहरू हट्नेछन्, राम्रो हुनेछ। त्यस्तै गरेर रिलेसनमा तपाईँ चाहिँ बढी चाहिँ सजग हुन सक्नुहुनेछ र सप्तम भावमा यसको दृष्टि छ। वैवाहिक जीवनमा भएका खटपटहरू समाप्त हुनेछन् र वैवाहिक जीवन तपाईँको अत्यन्तै राम्रो हुनेछ। व्यापार व्यवसाय अत्यन्तै राम्रो हुनेछ मङ्सिर 20 पछि। मङ्सिर 20 पछाडि तपाईँको लामो दूरीको यात्रा पनि हुन सक्छ भने यो समयमा कार्तिक 28 गतेदेखि चैत 1 गतेसम्मको 120 दिनको समय भनेको तपाईँको ट्राभलिङको समय पनि हो, यात्राको समय पनि हो। तपाईँले विशेष कुनै यात्राको जिन्दगीभर सम्झन लायक यात्रा तपाईँले चाहिँ गर्न सक्नुहुनेछ भन्ने खालको विपरीत परिस्थितिबाट तपाईँ बाहिर आउन सक्नुहुन्छ। कहीँ षड्यन्त्रको शिकार हुनुभएको थियो भने त्यो षड्यन्त्रबाट तपाईँ बाहिर आउन सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि एकदम राम्रो छ। र सप्तम भावमा बृहस्पतिको दृष्टि, तृतीयमा बृहस्पतिको दृष्टि, पार्टनरसिपमा केही गर्न खोज्नुहुन्छ भने एकदम राम्रो छ। सन्तान नभएका व्यक्तिले सन्तानको लागि प्लानिङ गर्न सक्नुहुन्छ। सन्तान भएका व्यक्तिले सन्तानबाट गुड न्युजहरू तपाईले चाहिँ सुन्न सक्नुहुनेछ। एकदम राम्रो छ तपाईहरुका लागि। अब यहाँनिर अर्को कुरा के छ त भन्दाखेरि तपाईहरुका लागि चाहिँ बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि तपाईहरुको कुण्डलीमा पनि कस्ता दशा महादशा चलेका छन् भन्ने कुराले पनि धेरै कुरा डिपेन्ड रहन्छ। यहाँ मैले कतिपय व्यक्तिले कमेन्ट गरेको पाउँछु, गुरु तपाईले बताएको राशिफल 1% पनि मिल्दैन भन्नुहुन्छ कतिपयले। राशिफल 1% पनि नमिल्नुका पछाडि तपाईको दशा महादशा कस्तो चलेको छ, अथवा यो त जन्म राशिमा तपाईको जन्म राशिका आधारमा चन्द्र राशिमा आधारित छ, तपाईको जन्म राशि मिलेको छ कि छैन, यो कुराले पनि डिपेन्ड गर्दछ हैन। त्यसो भएको कारणले तपाईले राम्रो ज्योतिषसँग परामर्श लिएर अगाडि बढ्नु राम्रो होला। यो त थियो सिंह राशिका लागि उपाय। सिंह राशिका लागि अहिले तत्कालका कुरा गर्ने हो भने सिंह राशिलाई शनि ग्रहको अढैया दशा छ। अढैया दशाबाट बच्नका निमित्त शनि ग्रहको स्वस्ति शान्ति गर्नुभयो भने अझ यो बृहस्पतिको फल राम्रो मिल्छ। विष्णु सहस्रनाम पाठ गर्ने, गराउने, सत्यनारायण पूजा, लक्ष्मीनारायण पूजा गर्ने, लक्ष्यवर्तीहरू बाल्ने गर्नुभयो भने एकदम राम्रो हुनेछ। उपाय, दैनिक सूर्यलाई जल चढाउनुहोस्, ओम घृणिः सूर्याय नमः मन्त्रको जप गर्नुहोस् र तपाईले विष्णु सहस्रनाम पाठ गर्नुहोस्, ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नुहोस्। तपाईको जीवनमा भगवान विष्णुको कृपा, बृहस्पतिको कृपा, असीम कृपा रहनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, मित्रजनहरू, तपाईलाई मेरो प्रस्तुति शैली कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र हजुरहरू भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। हजुरहरू मसँग भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिरका जनले वाट्सएप भाइबरमा जोइन भएर तपाईले अनलाइन माध्यमबाट 9821502108 यो नम्बरको माध्यमबाट भेटेर चिना टिपन कुण्डली हेराउने, बनाउने अथवा ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्न गराउन सक्नुहुन्छ। कुनै पनि समस्याको समाधान गर्न सक्नुहुनेछ। हामी समस्या बताउने मात्रै होइन, त्यो समस्याको समाधान पनि गर्छौँ। तपाईलाई रत्न चाहिएको छ, कुनै बुटीहरू चाहिएको छ भने पनि जोडिन सक्नुहुन्छ भन्दै अहिलेसम्म भिडियो हेरिदिनु भयो, तपाईलाई धेरै धन्यवाद। बाँकी कुरा अर्को बसाइमा हामीहरू गर्नेछौँ, पक्कै पनि प्रतीक्षामा रहनुहोला।